ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला।
यो बीचमा भैँसी आयो भने त कस्तो होला? सबै भैँसीको कुरा गर्ने बित्तिकै हाँस्नुभयो, घरको याद आएर होला नि। भैँसीले पनि माया प्रेम गर्छ। यताबाट एउटा भैँसीले भन्छ I love you भन्छ यसरी। हेर्नुहोस् है, माया प्रेम भन्ने मान्छेले मात्र गर्दैन, जनावरले पनि गर्छ। यताबाट भैँसीले I love you भन्छ, उताबाट फेरि अर्को भैँसीले सेम टु you भन्छ यसरी। सेम टु you भनेको मान्छेले मात्र गर्दैन, माया भैँसीले पनि गर्छ। अनि यताबाट अर्को भैँसीले भन्छ आज घुम्न जाऊँ न त भन्छ यसरी। यता घुम्न जाऊँ न भन्छ, अर्को भैँसीले भन्छ जान्न मलाई त साउनीले बाँधेकी छे भन्छ यसरी। फेरि हेर्नुहोस् है, भैँसीले यसरी माया गर्छ। अब सपोज कुखुराले फेरि कसरी उसको चल्लो चिल्ली टिपेर लैदियो भने कसरी आत्तिन्छ, कसरी कराउँछ है त। कुखुराले यति गर्दा ताली बज्दैन त खै। अनि पछि त्यहाँ पोथी चरिरहेको हुन्छ, भालेले बोलाउँछ, आइया मैले तँलाई माया गर्छु, घुमाउन हिँडाल्छु भनेर मुखमा चारो राखेर भालेले यसरी बोलाउँछ पोथीलाई। यसरी कुखुराले गर्छ। अब अरूको त अरूको, हामी सानोमा बच्चा भएर आइयो, तर अफसोस आफू जन्मेको रोएको कसैलाई थाहा भएन। तर म अल्टरनेटिभ ट्यालेन्ट मान्छे, सानोमा कसरी रोएको थिएँ, के गरेको थिएँ सब थाहा छ। बच्चा यसरी रुन्छ सानोमा। सबैले ताली बजाउनु भयो त, सबैलाई थाहा रहेछ कि क्या सानोमा आफू रोएको। बच्चा यसरी रुन्छ। अनि मैले नेपालमै पहिलोचोटि अहिले ट्रेनको आवाज सिकेको छु। ट्रेन कसरी हिँड्छ, के गर्छ त्यो पनि सुनाउन चाहन्छु। सपोज ट्रेन हिँड्दाखेरि उसले कसरी आवाज निकाल्छ है त। ट्रेन अब लिक छोड्दैछ यसरी, हेर्नुहोस् है, ट्रेन हिँड्दैछ, ट्रेन यसरी आवाज निकाल्छ। अब यो बाजा गाजा सबैलाई यहीँ छोडेर थोरै मोटु पातलोतर्फ लगाऊँ न त कस्तो हुन्छ, धेरै हेर्नु पनि छ। मेरो घरमा मेरो भाइले मलाई धेरै सताउने, यसो हेऱ्यो च्यानल हेरेर मान्दैन, नाइ म त मोटु पातलु मोटु पातलु हैरान गर्छ। अनि मैले पनि सिक्ने मोटु पातलुलाई भाइलाई बोलाउन। सपोज मोटु पातलु माने मोटु पातलु जोन चिङ्गमको टिम यहाँ आइदियो भने कस्तो होला, एकचोटि मिल्छ नि सर ताली बजाइदिनुहोस् न त। अब यताबाट पातलु यताबाट मोटु आउँछ। पातलुले भन्छ अरे मोटु, अरे जल्दी कुछ करो यार, अरे गरम गरम समोसा खाओ, अरे राममणि क्याम्पसमा चलो यार। अनि यताबाट फेरि मोटु आउँछ,
अरे यार बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार, तुम ही
मोटुले। अनि त्यही बिचमा फेरि जोन छ त्यहाँ आएको हुन्छ नि, जोनले भन्छ अरे जन बनेगा डन, अरे हमको रोकेगा कौन। जोनका पुसले भन्छ पुस पुस क्या कभी टक है, अरे कभी टके बच्चे, अरे कभी टके छोड़ो, अरे जान बचा के भागो, चिंगम सर आ रहा है। अंतिममा चिंगम चाहिँ ऐया जोन रुक जाओ, नहीं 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 चिंगम, चिंगम का चंगुल से बचना यहाँ पॉसिबल, रुक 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 जाओ, नहीं तो तुम भी ढिक जाओ, पार दूंगा, ढिक जाओ। ऐया, thank you very very much.
नमस्कार, म बिट्री बुढो। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बिलिभ स्काई मिडिया। कि कसो यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि बिलिभ स्काई मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। के कसो मौका आउँछ पर्खिँदैन, बग्यो खोला फर्किँदैन, के कसो।
नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।